हेलो साथी, नमस्ते। तपाईहरु सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आजको भ्लगको सुरुवात चाहिँ मैले घाँसको भारी बोकेर गर्नेछु है। म यो घाँसको भारी चाहिँ माथि यहाँ माथि लग्नुपर्छ। यो माथिबाट उता पर जानुपर्छ, अझै माथि रोडमा गएर मालिकको जिम्दारेको हो, मालिकको घाँस लगिदिन लागेको। के गर्ने साथीहरू, परदेशमा भएपछि काम गर्नै पर्छ जस्तो भए पनि, चाहे घाँस बोक्ने होस्, चाहे दाउरा बोक्ने होस्, चाहे घाँस काट्ने होस्, ढुङ्गा फुटाल्ने, जुनसुकै काम होस्, काम त गर्नुपर्छ परदेशमा अर्काको ठाउँमा आएपछि है। काम नै हाम्रो पूजा हो है। हामीले जुनसुकै काम गरे पनि हाम्रो पूजा सराबरी हो। काम भनेकै हाम्रो पूजा हो। के गर्ने साथीहरू, तपाईँहरू पनि अब देश विदेशमा हुनुहुन्छ होला, हाम्रो नेपाली दाजुभाइ सम्पूर्ण दिदीबहिनीहरू काम कस्तो गर्नुहुन्छ, के गर्नुहुन्छ है। अब हामी चाहिँ यस्तै गर्छौँ, भारी बोक्ने, कोही ढुङ्गा फुटाल्ने, बेल्चा लगाउने, खन्ने है, यही काम गर्छौँ हामी। हामी चाहिँ यस्तै हो साथीहरू, अर्का ठाउँमा आइएको छ, काम गर्नै पर्यो है। यो पेटको लागि जस्तो सुकै काम भए नि गर्नुपर्छ साथीहरू। सम्पूर्ण हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू मेरो भिडियो हेर्ने जति पनि मेरो भिडियो हेर्नुहुन्छ उहाँहरूले चाहिँ लाइक गरिदिनु होला भन्न चाहन्छु। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न त झन् अझै नबिर्सिनु होला है। यो मेरो भिडियो हेर्ने सम्पूर्ण नेपाली दाजुभाइहरू दिदीबहिनीहरू। चोरी ठगेर ढाँटेर खानु भएन। काम भनेपछि काम जस्तो भएन कामै हो, काम गरेर खानुपर्छ साथीहरू, यही भन्न चाहन्छु म। हुन्छ साथी, म घाँसको भारी बोक्न लाग्छु। माथि गएर फेरि काममा जानुपर्छ। यो घाँस छोडेर काम भेटाउन जानुपर्छ। हेर्नु साथीहरू, यसरी बोकेर हिँड्नुपर्छ भारी भनेको। म चाहिँ साथीहरू धेरै माथि आइसकेँ। मेरो बुढी चाहिँ यहाँ तल आउँदैछन् खाना लिएर। म चाहिँ यो घाँसको भारीसित आएको छु माथि। थोरै छ अब उयो रोडमा पुर्याउनु पर्छ। यहाँदेखि उता चाहिँ उफ, गाह्रो छ हौ, गाह्रो गाह्रो, के गर्नु साथी।
भयो भयो क्या अब भयो।
चलो। आज चाहिँ मौसम एकदम साफ छ साथीहरू, घाम लागिरहेछ। अनि बाँकी बिहान चाहिँ एकदम मौसम साफ हुन्छ। फाइनली साथी हामी काममा पुग्यौँ। यो हामीले काम गर्ने यो देवाल लगाउने काम हो। यतातिर यहाँबाट लिएर ऊ परसम्म हो देवाल लगाउने काम। छुट्टी भएर आयो, बाटोमा हिँड्दैछौँ छुट्टी भएर। पुग्नेवाला छौँ घर। अब हेर्नु साथीहरू, पानी नआएर घाँस चाहिँ यस्तो छ, सुकेर आगो लाग्ला जस्तो छ घाँस, पानी नआएर यस्तो यस्तो हाल छ घाँसको सुकेर। यो बुटाहरू, यिनी बुटाहरू मात्रै पलाइरहेछ। म चाहिँ घरमा पुगेँ।